यसमा मैले पढ्न पाइनँ शिक्षामा रहेको व्यथितिलाई कसरी हटाउने, वैदेशिक रोजगारमा रहेको व्यथितिलाई कसरी अन्त्य गर्ने। अहिले युद्ध चलिरहेको अवस्थामा चाहिँ वैदेशिक रोजगारबाट फर्किने धेरै हाम्रा युवाहरूको सम्भावना छ, तिनीहरूको व्यवस्थापन कसरी गर्ने, त्यहाँ जोखिममा रहेकाहरूलाई कसरी स्वदेश ल्याउने र त्यस कारणले जुन युद्ध छ त्यो युद्धका कारणले जुन इन्धनको अभाव भइरहेको छ, जसका कारणले महँगी चर्को रूपमा बढिरहेको अवस्था छ, यसलाई कसरी व्यवस्थित र नियन्त्रण गर्ने भन्ने सन्दर्भमा त्यो 100 बुँदामा मैले पढ्न पाइनँ। त्यसै गरी अरू जनसरोकारका विषयहरू पनि त्यसमा समेटिएका छैनन् भन्ने चाहिँ मलाई लाग्दछ। कृषि क्षेत्रको बारेमा त्यहाँ बोलिएको छैन। हामीलाई थाहा छ अहिले पनि हाम्रो स्वास्थ्यसँग खेलवाड भइरहेको छ, विषादीहरू युक्त खाद्य कुराहरू हामी खान बाध्य भएका छौँ। यस बारेमा संवेदनशील हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई त के लाग्छ भने अहिले जुन हामीले कृषि क्षेत्रमा बिउ जुन प्रयोग गरिरहेका छौँ त्यो पुनः उत्पादनशील बिउ छैन। भोलि गएर नाकाबन्दी गरिदिए हामीलाई बिउ दिएन भने हामी हाम्रो देशमा चाहिँ उत्पादनै नहुने खतरा पनि बढिरहेको छ। यसबारेमा चाहिँ हामी समयमै सचेत हुनुपर्छ, सरकार सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। र बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार कायम नहोस् भन्ने कुरामा चाहिँ नेपाल जस्तो सानो मुलुक चाहिँ सचेत हुन आवश्यक छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यसै गरी 100 दिनका 100 काममा सीमा क्षेत्रका समस्याहरूको बारेमा पनि केही बोलिएको छैन, सन्धि सम्झौताहरूको बारेमा केही बोलिएको छैन। कूटनीतिक क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित गर्ने हामीले देखेका छौँ, कूटनीतिक क्षेत्रमा पनि धेरै व्यथितिहरू छन्, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि त्यसमा चाहिँ पाएको छैन। यी सबै कुराहरू आउँदा अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। यो लोकतान्त्रिक सरकारले त्यो लोकतन्त्रको मर्म अनुरूप काम गर्न सकोस् भन्ने कुरा पनि म राख्न चाहन्छु।